नमस्कार। कार्यक्रम ज्वालामुखी दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम ज्वालामुखी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाई यो कार्यक्रममा ज्वालामुखी गाउँपालिका भित्र भएका गतिविधि र ज्वालामुखी गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको शुक्रबार ठिक यसै समयमा सुन्न सक्नुहुनेछ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा हामी ज्वालामुखी गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, ज्वालामुखी गाउँपालिकाबाट प्रकाशन हुने सूचना लगायतका सामग्रीहरू प्रसारण गर्नेछौँ। अबको 30 मिनेट हामी ज्वालामुखी गाउँपालिकाको विषयमा कुराकानी गर्दैछौँ। तपाई रेडियो सेट छोडेर अन्त कतै नजानुहोला। कार्यक्रम ज्वालामुखी दर्पणमा आज हामी ज्वालामुखी गाउँपालिकामा सम्पन्न भएको पूर्ण खोप पालिका घोषणा कार्यक्रममा भएका गतिविधिहरू राख्नेछौँ। ज्वालामुखी गाउँपालिकालाई पूर्ण खोप पालिका घोषणा गरिएको छ। गत शुक्रबार एक कार्यक्रमका बीच पालिकालाई पूर्ण खोप घोषणा कार्यक्रम तथा दिगोपना सुनिश्चितता कार्यक्रम सम्पन्न भएको हो। सम्पूर्ण ओडालाई पूर्ण खोप ओडा घोषणा गरिसकेपछि पालिकालाई पूर्ण खोप पालिका घोषणा गरिएको ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुजन श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो लक्षित सङ्ख्या नै घट्दै गएपछि हाम्रो प्रगति के भयो? बढ्या देखियो। तर यथार्थमा हाम्रो प्रगति बढेको छैन है। साथीहरूलाई एकदम छातीमा हात राखेर सबै इन्चार्जज्यूहरू हुनुहुन्छ, आफ्नो स्वास्थ्य संस्थाको पनि हजुरहरूले हेर्नुहोस्, हाम्रो प्रगति बढेको छैन तर डेटामा प्रगति बढेको देखिन्छ। कारण के भने हाम्रो लक्षित जनसङ्ख्या नै के भयो? घट्यो। त्यसले गर्दा चाहिँ हाम्रो प्रगति बढेको देखिन्छ। ओभरअल हेर्दा हामी जस्तै पेन्टा फर्स्टको कभरेज हेऱ्यो भने हाम्रो 99% छ, मोर देन 90% हो। तर यतापट्टि हामी ड्रप आउट हेऱ्यो भने हेर्नुहोस् लास्टमा डिपिटी पेन्टा फर्स्ट भर्सेस एमआर टूको ड्रप आउट चाहिँ 12.7 छ गत साल। अहिले पनि अस्ति मैले हेरेँ हाम्रो 11.4 छ, अहिले पनि 10 भन्दा माथि छ। त्यसैले हाम्रो खोप कार्यकर्ताहरू यहाँ हुनुहुन्छ, तपाईँहरू अहोरात्र खटिनु भएको छ। तपाईँहरूले रजिस्टर हेरेर कतै रेकर्डिङ रिपोर्टिङमा इरर पो छ कि, कतै डेटा चाहिँ भेरिफाई भएको छैन कि, अथवा भएको बच्चाहरू पनि कतै रिपोर्टिङमा मिस भएको छ कि, त्यो कुरा हेरेर यदि त्यो दरलाई 10 भन्दा तल झाऱ्यौँ भने हाम्रो गाउँपालिका चाहिँ खोपको वर्गीकरणमा पहिलो वर्गीकरणमा पर्छ, प्राथमिकतामा चाहिँ चौथो नम्बरमा पर्छ। यो काम चाहिँ हामीले गर्नु जरुरी छ। र हामीले के के गर्यौँ गतिविधिहरू भन्ने कुरा यो फोटो सबैको समावेश गर्न सकिएन। यी यस्तो हामीले लिस्टै सार्वजनिक गर्छौँ। सरसफाइ प्रवर्धनमा नयाँ आमाहरूलाई हामी ऐना दिन्छौँ, अनि त्यसपछि हामी नुन दिन्छौँ जोख्न आएलाई, अनि खोप पुरा गर्ने आमालाई नमुना व्यवस्थित परिवारको प्रमाणपत्र पनि हामी दिन्छौँ। यस्तो कार्यक्रमहरू नुन दिने कार्यक्रम छ। यो अचम्म राम्रो रिजल्ट चाहिँ निक्ल्यो है। अनि नुनको म्यासेज अहिले तपाईँले सुन्नु भएको छ, सबैभन्दा धेरै नुन खाने नेपालीहरूको कारणले गर्दा चाहिँ थाइरोइडको समस्या बढ्यो। नेपालीलाई सरदर चाहिने नुन चाहिँ 5 ग्राम 1 चम्चा, तर नेपालीले इन्टेक चाहिँ 9 ग्रामभन्दा बढी गर्छ भन्ने देखियो। त्यसले गर्दा हामीले के सन्देश दिएका छौँ भने एक प्याकेट नुन लानुहोस्, परिवारलाई पुर्याउनुहोस्, अर्को प्याकेट नुन चाहियो भने बाहिर किन्न नजानुहोस्, फेरि जोख्न ल्याउनुहोस्, फेरि अर्को प्याकेट नुन लानुहोस्। त्यसले गर्दा नुनको इन्टेक पनि घट्यो, आयोडाइज साल्ट प्रमोसन पनि भयो र इन्टेक पनि घट्नको लागि चाहिँ यो किसिमको सन्देश दिएका छौँ। र अहिले हाम्रो एभरेज भिजिट एकदमै गर्व लाग्छ। हामी औसत बच्चा 2 वर्षको उमेरसम्म हाम्रो गाउँपालिकामा 4.6 थियो, अहिले हामी 14.7 मा छौँ है। हाम्रो लक्ष्य 20 चाहिँ कम्तीमा यो वर्ष पुर्याउने भन्ने छ। यसको लागि म सबै आदरणीय साथीहरू जो जो खटिनु भएको छ तपाईँहरू सबैप्रति चाहिँ एकदम कृतज्ञता छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले चाहिँ एकदमै राम्रो रिजल्ट ल्याएको छ। खर्च कति हुँदो रहेछ भनेर पनि हेऱ्यौँ, वर्षको लगभग 80 देखि 85 हजार खर्च हुँदो रहेछ। त्यसले ल्याउने रिजल्ट हेऱ्यो भने चाहिँ असाध्यै ठुलो छ। त्यसले गर्दा यो कुरामा चाहिँ हामी लागिरहेछौँ, स्वयंसेविकाज्यूहरूले सहयोग गरिरहनु भएको छ। अब यो गतिविधिहरू सबै स्वास्थ्य संस्थाले गरेको गतिविधि, मैरीको खोप केन्द्रको हो त्यो, अनि त्यसपछि ढोलाको, त्यसपछि यो 1 नम्बर वडाको अस्तिको एमआर क्याम्पेनको त्यो खरीको, अनि यतापट्टि सालबासको, सबै स्वास्थ्य संस्थाले चलाएको खोप केन्द्रहरूको चाहिँ झलकहरू छ। अनि राष्ट्रिय खोप तालिका अहिले परिमार्जन भएको छ, गर्भवतीलाई दिने सेड्युल पनि अहिले त्यहाँ थपिया छ। अनि कुनै बच्चा छुट्यो भने डिलेड सेड्युल पनि अहिले आइसकेको छ। त्यही भएर कुनै पनि बच्चाले खोप पाउनुपर्ने उसको नैसर्गिक अधिकार हो, खोप दिनुपर्ने दायित्व हाम्रो हो। खोप मात्रै एउटा यस्तो कार्यक्रम हो जसको छुट्टै ऐन छ, जसको छुट्टै नियमावली छ। त्यसले गर्दा खोप ऐन र नियमावलीले नै के कुरा इङ्गित गरेको छ भने सुरक्षित सुई पाउनुपर्ने चाहिँ हरेक बालबालिकाको अधिकार हो। त्यो अधिकार पुरा गर्ने दायित्व चाहिँ कसको हो? हामी स्वास्थ्य कर्मीको हो। त्यही भएर हामीले चाहिँ अहोरात्र खोप सेवालाई चाहिँ प्रभावकारी गुणस्तरीय बनाउनलाई चाहिँ हामी काम गरिरहेका छौँ। यो फोटोहरू छ वृद्धि अनुगमनको, अनि त्यसपछि यो हाम्रो विभिन्न स्वास्थ्य संस्थाबाट आएको फोटो हो। मैले सकेसम्म सबैलाई समेट्ने कोसिस गरेको छु। यति गतिविधि गरेर बल्ल हामीले यो उपलब्धि हासिल गऱ्यौँ। यो उपलब्धिको चाहिँ बधाईको पात्र यहाँ स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, स्वास्थ्य आमा समूह छ, हाम्रो सिङ्गो स्वास्थ्यको टिम छ, आदरणीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। हामीले जहिले काम गर्दा नि स्वास्थ्य शाखाले गरेको काममा अहिलेसम्म अब्जेक्सन छैन। हामी एकदमै गर्व गर्छौँ होइन। जुनसुकै कार्यक्रम गर्नु पर्ने अध्यक्षज्यूले चाहिँ ल गर्नुहोस् है, के के छ गर्नुपर्ने कुराहरू भन्नुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूले नि हामीलाई एकदमै साथ र सहयोग दिइरहनु भएको छ। र हाम्रो कार्यक्रममा अब अलिकति यो सूचना सम्प्रेषणको कुरामा चाहिँ अलिक म पछाडि छु कि भन्ने लाग्छ। त्यो कुरामा चाहिँ मैले आदरणीय अध्यक्षज्यू जनप्रतिनिधिहरूसँग माफ माग्नुपर्छ होला। कस्तो लाग्छ भने म चाहिँ अब म्यासेजहरू भएपछि लगभग लगभग खबर पुग्यो होला भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ धेरै हुँदो रहेछ, म्यासेज नहेरेको हुँदो रहेछ। त्यसले गर्दा अलिकति कहिलेकाहीँ चाहिँ हाम्रो कार्यक्रमहरूमा सहभागिताको हिसाबले अलिक अर्थपूर्ण सहभागिता नभएको पनि हामीले भोगेका छौँ। तथापि हाम्रो यो कार्यक्रममा सिङ्गो कार्यपालिका, जनप्रतिनिधिहरू, अरू सरकारवालाहरू, नागरिक समाज, हाम्रो विषयगत शाखा विशेष गरी शिक्षा युवा तथा खेलकुद शाखासँग चाहिँ हामी एकदमै क्लोज कन्ट्याक्टमा हामी काम गर्छौँ। र आगामी महिना जेठ महिना हामी 1 गतेदेखि 7 गतेसम्म विद्यालय स्वास्थ्य र पोषण सप्ताह अभियानको रूपमा मनाउँदैछौँ। हामीलाई जर्मन नेपाल सहयोग सङ्घ, विकासका लागि एकता भन्ने संस्थाले पनि हामीलाई सपोर्ट गर्दैछ। हामी हरेक स्कुलमा प्रारम्भिक बच्चाहरूको जाँच गर्ने, आयुर्वेद र आँखाको परीक्षण गर्नेदेखि लिएर हामी अभियानको रूपमा स्वास्थ्य शिक्षाको कार्यक्रमहरू सबै स्कुलमा चाहिँ हामी चलाउँदैछौँ। र सबै बालबालिकालाई जेठको पहिलो हप्तामा हामी डिवोर्मिङ भनेर जुकाको औषधि खुवाउने हाम्रो कार्यक्रम पनि रहेको छ। त्यसैले हामी एकदमै नजिक रहेर काम गरेका छौँ र आगामी दिनमा यो नतिजालाई अझै राम्रो बनाउन, सूचकलाई सकेसम्म नम्बर आउने बनाउन, 3 नम्बर प्राप्त गर्ने बनाउने कुरामा चाहिँ हामी लागिरहेछौँ। तथापि अब हामी कहाँ च्यालेन्ज छ, बसाइसराई छ, तपाईँहरूलाई थाहा छ होइन। बच्चा पढाउने नाममा यहाँ मान्छे छैन, प्रजनन उमेरका मान्छेहरू यहाँ छँदै छैन। कहिले गर्भवती, अहिले पनि गर्भवती छँदै छैन। अब हामीले गर्भवती चाहिँ कम्तीमा चाहिँ 90% चाहिँ गर्भवतीहरूले चाहिँ 4 पटक तालिका बमोजिम जाँच गरे हुनुपर्छ। 90%ले चाहिँ संस्थागत सुत्केरी गरे हुनुपर्छ। हाम्रो गाउँपालिका घरमा सुत्केरी शून्य हुने गाउँपालिका हो, छैन घरमा सुत्केरी शून्य, तर इन्स्टिट्युसनल डेलिभरी चाहिँ हाम्रो हेऱ्यो भने अहिले पनि 39.2% छ। लगभग 60% महिलाहरू चाहिँ हाम्रो गाउँमै भयो। त्यसले गर्दा अब हायर सेन्टरमा जानु, क्वालिटीको सेवा लिनु उहाँहरूको राइट हो। त्यो कुरामा हामीले पनि प्रेषण गरिरहेछौँ। तथापि हाम्रो प्रगति चाहिँ हामीले उल्लेख गर्न सकेका छैन। नम्बरको हिसाबले स्वास्थ्यले 9 अङ्क बोक्न पर्ने 0 अङ्क आएको छ। यो कुरामा म एकदमै क्षमा चाहन्छु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले काम नगरेर जिरो भएको होइन कि अब यो वर्तमान हाम्रो पपुलेसनको पिरामिड, हाम्रो वस्तुस्थिति, बसाइसराईको कारणले गर्दा चाहिँ हामीले अङ्क ल्याउन सकेनौँ। तथापि हामी यसलाई चाहिँ कसरी हो सुनिश्चित गर्ने, नछुटेको यकिन गर्ने र त्यो सूचकलाई परिमार्जन गर्नको लागि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामी आवाजहरू बुलन्द गर्ने काम चाहिँ हामी गर्छौँ।
स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराको साथ पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071 संशोधन 2077 बमोजिम ज्वालामुखी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता वडा तथा पालिका घोषणा कार्यक्रम सम्पन्न गरिएको हो। ज्वालामुखी गाउँपालिकाका अध्यक्ष एमनाथ दनैले पूर्ण खोपलाई निरन्तर रूपमा सम्पन्न र सफल गर्नको निमित्त महिला स्वास्थ्य स्वयंसेविकाहरूको ठूलो भूमिका रहेको भन्दै धन्यवाद दिनुभयो। उहाँले आगामी दिनमा पनि नयाँ जन्मेका बालबालिकाहरूको खोजी गरी पूर्ण खोप दिन दत्तचित्त भएर लाग्न गाउँपालिकाभित्रका स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ।
हामीले जतिसुकै चिच्याए पनि, जतिसुकै कराए पनि तपाईँहरूको मेहनत थिएन भने, तपाईँहरूले अहोरात्र खट्नु भएको थिएन भने, तपाईँले स्थानीय सरकारले दिएको कार्यक्रमहरूलाई समय सापेक्ष तपाईँले कार्यक्रम स्थानीय तहमा लैजानु भएको थिएन भने यो पूर्ण खोप सुनिश्चितता गर्न सकिँदैन थियो। आज कमसेकम ज्वालामुखी गाउँपालिकाले इन्डिकेटरमा के भयोतिर म लाग्दिनँ, इन्डिकेटरको कुरा पनि म यहाँहरूलाई जनाउँछु। हामीले सम्बन्धित ठाउँमा यो कुरा उठाएका छौँ। मलाई के गर्व छ भने स्थानीय सरकार प्रमुखको जिम्मा लिएर बसिरहँदा यो 2 वर्ष कार्यकालमा मैले धादिङको ज्वालामुखी गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने कुनै पनि नागरिक साधारण स्वास्थ्य सुविधाबाट वञ्चित हुनुहुन्न, कहीँबाट गुनासो आएको छैन। काम गर्ने सिलसिलामा बिरामी गरेर कहीँ कतै ढिला सुस्ती भयो होला, तर कर्मचारीको कारणबाट हामीले स्वास्थ्य सुविधा लिन सकेनौँ। ज्वालामुखीको स्थानीय सरकारले चाहिँ स्वास्थ्य सुविधाबाट आम नागरिकलाई वञ्चित राख्यो भन्ने कुरा हामीले सुन्नु परेको छैन। त्यस कारणले गर्दा तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र म जनस्वास्थ्य कार्यालय धादिङका प्रमुखज्यू र जिल्ला खोप समन्वय समितिका सदस्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने जिल्लामै पहिलो गाउँपालिका खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्नमा यहाँले सहयोग गरिदिनु भएको छ। म यहाँलाई पनि बधाई दिन चाहन्छु, किनभने हामीले त्यो अवसर प्राप्त गरेका छौँ। किनभने काम गर्ने सिलसिलामा अगाडि जान पाए, प्रथम हुन पाए, दौडमा अगाडि पुग्न पाए भन्ने सबैको इच्छा हुन्छ। कमसेकम मैले नेतृत्व गरेको अथवा ज्वालामुखी गाउँपालिका हामीले नेतृत्व गरेको स्थानीय तहमा चाहिँ पहिलो खोप सुनिश्चितता कार्यक्रम घोषणा गर्न सफल भएका छौँ। त्यसले गर्दा म आदरणीय सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म एक दुईवटा कुराहरू गर्न चाहन्छु। ज्वालामुखी गाउँपालिकामा स्वास्थ्यमा यति कुरा काम गरेका छौँ हामीले, यति मात्रै होइन, कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भनेर हामीले घोषणापत्रैमा हामीले निर्वाचनमा जाने टाइममा भनेका थियौँ र हामीले वार्षिक बजेटको नीति तथा कार्यक्रममा पनि के ल्याएका छौँ भने कोखदेखि शोकसम्म ज्वालामुखी स्वास्थ्य सेवामा ज्वालामुखी सरकार भनेर अभियानै ल्याएका थियौँ। त्यो अनुसार हामीले काम पनि गरेका छौँ। जन्मेदेखि प्रत्येक बच्चा जन्मेदेखि मृत्युसम्म उसको साधारण स्वास्थ्य सुविधाको जिम्मा स्थानीय सरकारले लिनुपर्छ भन्ने हामीले अभियानै चलाएका थियौँ। सङ्घीय सरकारले सशक्त बजेट विनियोजन गरे तापनि कुन कुन इन्डिकेटरमा नेपाल सरकारले बजेट छुट्याउन सकेका छैन, हामीले कहाँ कहाँ पुग्नु पर्नेछ, कुन कुन बस्तीमा पुग्नु पर्नेछ, कहाँ कहाँ सङ्घीय सरकारको यो स्वास्थ्य क्षेत्रमा आँखा पुगेका छैन, स्थानीय सरकारले त्यहाँ पुग्नुपर्ने ठाउँलाई हामीले आवश्यक बजेट विनियोजन गऱ्यौँ। स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरूको, विशेष गरेर जनसरकार हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूहरूले ल्याएको उसमा स्थानीय सरकारको आय स्रोतलाई हेरेर हामीले बजेट विनियोजन गऱ्यौँ र हामी निर्वाचित भएर आएको 2 वर्षको कार्यकालमा स्वास्थ्य र शिक्षालाई हामीले सकेसम्म महत्त्वपूर्ण रूपमा हेरेर काम गरेका छौँ। किनभने भौतिक संरचनाहरू अघिल्ला 5 वर्षमा निरन्तर रूपमा चले र स्वास्थ्य र शिक्षामा भएका कमी कमजोरीहरूलाई अझ यसलाई सुदृढीकरण गर्ने हिसाबले हामीले बजेट विनियोजन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले सुजनजीले एउटा कुरा निकाल्नु भएको थियो स्वास्थ्य शाखा प्रमुखले। हामीले वित्त आयोगको प्रमुखसँग, अर्थमन्त्रीसँग अस्ति भर्खर एक हप्ता 10 दिन पहिला मात्रै हामीले एउटा डेलिगेसन गरेको थियौँ। हामीले वित्त आयोगको प्रमुखलाई भन्यौँ, तपाईँहरूले जुन इन्डिकेटरमा नेपालमा 753वटा स्थानीय तह छ, त्यो 700 स्थानीय तहमा बजेट वित्तीय समानीकरणको रकम कसरी जान्छ भने यस्तै इन्डिकेटरहरू पास गरेर एउटा हामीले लिजामा हाम्रा नम्बरहरू गएका हुन्छन्, ती नम्बरहरूलाई हेरेर वित्त आयोगले सिफा नेपाल सरकारलाई यो स्थानीय तहलाई वित्तीय समानीकरणबाट यति करोड रुपियाँ अथवा यति लाख रुपियाँ, यति अरब रुपियाँ स्थानीय तहमा पठाउनु भनेर वित्त आयोगले पठाउँछ। वित्त आयोगको अध्यक्षलाई हामीले भन्यौँ, तपाईँले पठाउने जुन इन्डिकेटरहरू छन् त्यसमा केही समस्याहरू छन्। जस्तै मैले नै बोल्ने क्रममा त्यसको नेतृत्वमा म पनि पुगेको थिएँ, त्यो बोल्ने क्रममा मैले भनेको थिएँ, जस्तै ज्वालामुखी गाउँपालिका त्यसको डाटा मलाई लाग्छ 91 जना चाहिँ सुत्केरी ज्वालामुखी गाउँपालिका भए, 91 जना मध्ये करिब करिब 50% मात्रै, 40-45% मात्रै सुत्केरी चाहिँ ज्वालामुखी गाउँपालिका स्वास्थ्य चौकीहरूमा भए, तर बाँकी रहेका भने सुविधा सम्पन्न स्वास्थ्य चौकीहरूमा गए, कोही चाहिँ यहाँ नहुने भएका कारणले हामीले रिफर गर्यौँ। तर आखिर सबै जुन सुत्केरी हुने महिला त स्वास्थ्य चौकीमै गएर हुनुभएको, स्वास्थ्य कार्यालयमै गएर चाहिँ सुत्केरी हुनुभएको छ। तर सिस्टममा हाम्रो नेपाल सरकारले वित्त आयोगले बनाएको सिस्टममा चाहिँ के देखियो भने तपाईँको गाउँपालिका भएन, त्यसले गर्दा कहाँ भयो यसको रेकर्ड भएन भनेर तपाईँहरू पन्सिन पाउनुहुन्न भनेर हामीले कुरा उठायौँ। र उहाँहरू एकदमै कन्भिन्स के हुनुहुन्छ भने हामीले बनाएको फर्मेट अब परिवर्तन गर्नुपर्छ। वित्त आयोगले जुन हिसाबले हामीले अहिले वित्तीय समानीकरणको रकम विनियोजन, किनभने यो अहिले हामीले यो वर्ष हानिसक्यौँ। अहिले स्वास्थ्य र हाम्रो शिक्षामा पनि त्यस्तै भएको छ। शिक्षामा हामीले यो 2 वर्षमा यति लामो फड्को मारेको, मतलब जिल्लाभरि प्रशंसा छ, अन्य स्थानीय तहमा हाम्रो प्रशंसा छ, तर हामी इन्डिकेटरमा चाहिँ जिरोमा छौँ। हामीले यो कुरा एकदम जोरदारसँग कुरा उठाएको छौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा वित्त आयोगले यसलाई यो फर्मेटलाई परिवर्तन गरेर ल्याउने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले भन्यौँ अब स्वास्थ्य र शिक्षा कारण झन्डै यो वर्ष हामीलाई 50 करोड 50 लाखभन्दा बढी रकम चाहिँ कम आउँछ। वित्तीय आयोगले त्यही सिफारिस गरेको छ। मलाई लाग्छ अहिले आएको डाटा अनुसार 13 करोड समथिङ मात्रै वित्तीय समानीकरणको पैसा भनेपछि गत आर्थिक वर्षभन्दा भन्दै 50 करोड लाखको हाराहारीमा कम दिने गरी फेरि इन्डिकेटर कम भएको यही शिक्षा र स्वास्थ्यमा छ। अनि हाम्रो बेरोजी तीनवटा इन्डिकेटरमा चाहिँ हामी कम देखिएका छौँ। यो अलिक महत्त्वपूर्ण कुरा छ, त्यो कारणले गर्दा यहाँ कुरा उठे, सरले पनि सम्बन्धित ठाउँमा कुरा उठाइदिन म आग्रह गर्न चाहन्छु। मैले पनि सम्बन्धित ठाउँमा कुरा उठाएको छु। र सबैभन्दा पहिला अब यो पूर्ण खोप सुनिश्चितता आज घोषणा गर्ने, एक वर्षपछि फेरि ज्वालामुखी गाउँपालिकामा खोप लाउनु चाहिँ बाँकी बच्चा छ भन्ने सुन्न नपरोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको मेहनतलाई निरन्तरता दिनका निम्ति, लाग्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूले कहीँ हुन त त्यस्तो तपाईँहरूको कारणमा त्यस्तो गुनासो आएको छैन। त्यो कहिलेकाहीँ के गरिन्छ भने हामी हतारमा केही कुराहरू घोषणा गर्छौँ, त्यसको निरन्तरता छैन। अहिले हामीले ज्वालामुखी गाउँपालिकामा स्वच्छ र सफा नमुना गाउँ घोषणा कार्यक्रम अभियानको रूपमा चलाएका छौँ, तर त्यसको एक वर्षपछि जाँदा त्यो गाउँ त्यस्ताको त्यस्तै भएका केही ठाउँहरू पनि देखिएका छन्। त्यसले अभियान सञ्चालन गर्दा यो अभियानका निम्ति मात्रै नभएर समुदायमा देखिने हिसाबले यसले जे उद्देश्यका साथ यो खोप लगाइएको छ, ज्वालामुखी गाउँपालिकामा पूर्ण खोप सुनिश्चित गरियो, तर दादुराका बिरामीहरू देखिए, ज्वालामुखी गाउँपालिका झाडा पखालाका बिरामीहरू देखिए, ज्वालामुखीमा खोपका कारणले गर्दाखेरि अरू लुलो लङ्गडो हुने बिरामीहरू देखिए भने यो घोषणा गरेको कुनै औचित्य रहँदैन। यो नदेखिनका निम्ति, नरहनका निम्ति तपाईँहरूले अहोरात्र काम गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
त्यसैगरी कार्यक्रममा जनस्वास्थ्य कार्यालय धादिङका प्रमुख एवं जिल्ला खोप समन्वय समितिका सदस्य सचिव विभु कुमार झाले धार्मिक तथा भौगोलिक हिसाबले छुटेका बालबालिकाहरूलाई समेट्ने गरी कार्यक्रम ल्याएको बताउनुभयो।
कार्यक्रम चाहिँ पहिलो पालिकाको रूपमा चाहिँ ज्वालामुखीबाट सुरुवात गर्दैछौँ। त्यसपछि अर्को आयो, हामीले काम गर्दाखेरि समस्याहरू वास्तवमा देखिरहेछन्। हाम्रो यसो तपाईँले विचार गर्नुभयो भने हाम्रो पुरै हेल्थ सिस्टम चाहिँ ग्रामीण सेटिङमा परिकल्पना गरिएको थियो कि यो आजभन्दा 40-42 वर्षको, हामी स्वास्थ्य कर्मीलाई थाहा छ, अल्मा आटा भन्ने सुन्नुभयो होला नि 1978तिर, ग्रामीण परिवेशमा परिकल्पना गरिएको यो हेल्थ सिस्टम हो। र अब हामी त्यो परिवेशमा रहेनौँ, अब हामी चाहिँ अर्बन सेटिङमा जाँदैछौँ, होइन, सहरीकरण हुँदैछ, विस्तार हुँदैछ। त्यही भएर त्यो कुराहरूलाई मध्यनजर राखेर हामीले गर्नुपर्ने कति कामहरू गरिराख्दाखेरि पनि जुन सेट गरिएको इन्डिकेटर्सहरू छ त्यो हेर्दाखेरि हाम्रो कामको इभ्यालुएसन एक्ज्याक्टली नभएको हुनसक्छ। त्यसको फलस्वरूप चाहिँ अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मन्त्रालयले चाहिँ अर्बन हेल्थ स्ट्राटेजी भनेर डेभलप गर्न लागेको छ, जसले चाहिँ हामीलाई यस्तो डिस्क्रिपेन्सीहरू, यस्तो फरकहरू जनाइरहेछ कि हाम्रो पर्फर्मेन्ससँग हाम्रो रिजल्ट मिलिरहेको छैन, होइन। एकातिर पूर्ण खोप सुनिश्चित गर्दैछौँ तर अर्कोतिर चाहिँ टार्गेट 90% सेट गरिदिएको छ, हामीले पाउनुपर्ने अङ्कहरू, हामीले पाउनुपर्ने प्रमाणहरू, सम्मानहरू पाइरहेको छैनौँ भन्ने कुराहरूलाई मलाई लाग्छ आगामी दिनमा त्यो अर्बन हेल्थ स्ट्राटेजीले चाहिँ केही न केही मात्रामा सहजीकरण गर्छ भन्ने म यहाँबाट त्यो कुरा चाहिँ सेयर गर्न खोजेँ। र अर्को सबभन्दा इम्पोर्टेन्ट, हामीले अहिले यही 30-40 वर्षको समयमा हामीले एउटा के फिल गऱ्यौँ भने हाम्रो गाउँ समुदायमा कहीँ न कहीँ कुनै पकेट एरिया छ कि कहीँ चाहिँ भूगोलको हिसाबले होला, कहीँ जात जातिको हिसाबले होला, कहीँ धर्मको हिसाबले होला, हाम्रो स्वास्थ्य सेवाबाट छुटिरहेको बच्चाहरू छन् कि। अनि त्यो बच्चाहरूको लागि पनि हामीले पहिले चाहिँ रिचिङ the unreached भन्ने एउटा स्ट्राटेजी बनायौँ, होइन, पहुँचमा नआएको समुदायलाई कसरी पहुँचमा ल्याउने भनेर। अब त्यहाँ पनि हामीले अर्को पर्सपेक्टिभबाट के हेर्दैछौँ, के सोच्दैछौँ भन्दाखेरि पहिला चाहिँ रिचिङ the unreached भन्थ्यौँ नि, नपहुँच भएकोलाई रिच गर्ने। अब चाहिँ त्यो स्ट्राटेजी भन्दा पनि रिचिङ the rich भन्ने आइरहेछ कि त्यहाँ चाहिँ रिचको स्पेलिङ RICH भनेको हाम्रो पब्लिक हेल्थ प्रोग्रामबाट धनी वर्गहरू, सम्पन्न वर्गहरू चाहिँ टाढिँदै गइरहेको अवस्था छ कि। र त्यो वर्गलाई अब कसरी ल्याउने हाम्रो सेवामा भन्ने हिसाबले चाहिँ जस्तै हामीले एमआर अभियानमा महसुस गऱ्यौँ, धादिङ जिल्लामा भएन त्यो कुरा, तर काठमाडौँ उपत्यकाको एउटा एपार्टमेन्ट छ, त्यहाँ चाहिँ 22 तल्ला 20 तल्लाको एपार्टमेन्ट छ, त्यहाँ सैकडौँ परिवार बस्छ, तर त्यहाँ हाम्रो स्वास्थ्य कर्मीलाई भ्याक्सिन क्यारियर लिएर जाने अनुमति छैन कि। त्यो कोलोनीकै त्यो हाउसिङको प्रेसिडेन्ट आयो भने बल्ल त्यहाँ छिर्न पायो, नत्र भने यहाँको बच्चालाई खोप लगाउँछु भनेर पाइँदैन क्या त्यहाँ, होइन। त्यो खालको समस्याहरू भएकोले गर्दाखेरि समय समयमा हामीले मेन आउने भनेको प्रब्लम आउने हो क्या, तपाईँहरूले ल्याउने हो समस्या, त्यो समस्यालाई त्यसपछि पोलिसी लेभलमा त्यो समस्यालाई ल यो साँच्चैको समस्या हो भनेपछि त्यहाँबाट पक्कै केही न केही सहजीकरण हुन्छ।
ज्वालामुखी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा विभिन्न नमुना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा तपाईले सुन्नुभयो ज्वालामुखी गाउँपालिकामा सम्पन्न भएको पूर्ण खोप पालिका घोषणा कार्यक्रममा भएका गतिविधिहरू। यिनै सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। सम्पर्क फोन नम्बर 010 521 430। इमेल रहेको छ neelkanthfm@gmail.com। साथै ज्वालामुखी गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम ज्वालामुखी दर्पणको समय सकिने लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com हाम्रो पात्रो तथा नीलकण्ठ एफएमको मोबाइल एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम ज्वालामुखी दर्पण सुन्नुभएकोमा तपाईलाई धन्यवाद। क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्सालाई धन्यवाद दिँदै म अस्मिता पोखरेल पनि बिदा हुन्छु। तपाईँको साता राम्रोसँग बितोस्। हवस् त, नमस्कार।